हेलो एन्ड नमस्ते सबैजनालाई, म निस्मा राई। एन्ड आज एकजना भाइले चाहिँ बिबिए सेकेन्ड इयरको यो म्याक्रो इकोनोमिक्सको पेज नम्बर 160 को इक्जाम्पल 4.11 को सोध्नु भएको रहेछ। सो त्यसको एन्सर है त यो। यो चाहिँ क्वेसनमै छ, यो इक्जाम्पलको रूपमा दिइरहेको छ। सो सबै क्वेसन यसको सोल्युसन पनि बुकमै गरिदिएको छ, बट उहाँले सायद बुझ्नु भएन। सो म थोरै जति मैले बुझेको छु त्यो सबै बुझाउने कोसिस गर्छु। Okay, so first of all चाहिँ हामीले क्वेसन जस्तो खालको छ त्यसको क्वेसन बुझ्नुपर्ने हुन्छ। सो फर्स्टमा हामीले राम्ररी क्वेसनलाई पढ्नुपर्छ। Given the data of disposable income YD and amount of consumption at the initial level of income rupees 100, assuming that marginal propensity to consume is 50%. मतलब क्वेसनमा हामीलाई मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम दिइरहेकै छ। Complete the following table and explain psychological law of consumption. Okay, अनि हामीलाई यसमा टेबल दिइराखिएको छ है। टेबल देखिरहेको छ कि छैन, बट टेबल दिइराखिएको छ। सो टेबलमा चाहिँ इन्कमको चाहिँ सबै लेभलको यो नम्बरहरू रहेछ, बट कन्जम्सनमा फर्स्ट लेभलको मात्र दिएको छ भने उता सेभिङ, एपिसी, एमपिसी, एपिएस, एमपिएसको कुनै दिएकै रहेनछ। बट फर्स्ट अफ अल हामीले बुकमा जे छ त्यो गर्ने। ओके, सो बुकमा छ 50% चाहिँ एमपिसी चाहिँ 50% चाहिँ दिइरहेको छ, मतलब 50%लाई हामीले हटाउने 50 बाई 100 गरिहाल्ने। ओके, यति गरेर एमपिसीमा हामीले राखिहाल्ने हो 0.5, किनकि यो सबै 0.5 नै राख्ने, सबै लेभलमा एमपिसी चाहिँ एउटै हुन्छ भन्ने मान्यता राखिएको छ। MPC is constant in every level है। सो 0.5लाई चाहिँ सबै लेभलमा 0.5, 0.5, 0.5 एन्ड 0.5 नै राखिराख्ने, यो बुझ्नुहुन्छ होला। एन्ड अब छ इन्कम भनेको वाइ भनेको इन्कम भइहाल्यो, सी भनेको कन्जम्सन भइहाल्यो, एस भनेको सेभिङ भइहाल्यो, एन्ड एपिसी भनेको एभरेज प्रोपेन्सिटी टु कन्ज्युम हुन्छ है त। एपिसी भन्नाले, एमपिसी भन्नाले एभरेज प्रोपेन्सिटी टु कन्ज्युम होइन, marginal propensity to consume, and APS भन्नाले एभरेज प्रोपेन्सिटी टु सेभ र एमपिएस भन्नाले मार्जिनल प्रोपेन्सिटी टु सेभ भन्ने बुझाउँछ। सो कन्जम्सन हामीले चाहिँ अगाडि नै सूत्रहरू चाहिँ राम्रो ध्यान दिइराखेकै हुनुपर्छ। सो एस भनेको सेभिङ हो, सेभिङको फर्मुला हुन्छ Y minus C, S is equal to Y minus C. Y हामीसँग दिइरहेको छ 100 छ, माइनस सी भनेको 150 छ, यति त बुझ्नुहुन्छ होला। सो यहाँ माइनस 50 आयो। अनि एपिसी भन्नाले एपिसीको पनि सूत्र यहाँ सबै बुकमै दिइरहेको छ, यो त बुझ्नुहुन्छ भन्ने मलाई पुरा आशा छ। सो सबै बुकमै छ 1.5। एपिसी भन्नाले सी बाई why हो, सो सी भनेको 150 हो भने वाइ भनेको 100 हो, 150 बाई 100 गर्दाखेरि 1.5 आउँछ। एमपिसी दिइरहेको छ बुकमा। र एपिएस भनेको चाहिँ एस बाई why हो, एस भनेको माइनस 50 छ, माइनस 50 बाई why भनेको 100 छ, सो माइनस 0.50 छ, यो बुकमै छ। र एमपिएस भनेको चाहिँ delta S by delta Y हो, तर हामीले यहाँ एमपिसी दिइराखेकै छ र हामीले एउटा इक्वेसन चाहिँ हामीले थाहा हुनुपर्छ, मतलब अर्थशास्त्रमा यो ल चाहिँ हामीले थाहा हुनुपर्छ कि MPC plus MPS is equal to 1 हुन्छ। सो एपिसी हामीले एमपिसी हामीले दिइरहेको छ 0.5 अनि प्लस एमपिएस भनेको छैन, एमपिएस भनेको र तर एमपिसी र एमपिएसको मान, एमपिसी र एमपिएस र एपिसी र एपिएसलाई जोड्दाखेरि चाहिँ अलवेज 1 नै हुन्छ। सो माइनस माइनस भन्दा पनि 0.5 मात्र आउँछ यहाँ त, यो बुझ्नुभयो होला, किनकि एमपिसी र एमपिएस जोड्दाखेरि चाहिँ 1 आउँछ भने म यहाँ तपाईँले गरेर देखाउँछु। ओके, यहाँ हेर्नु है त, यसको फर्मुला एउटा छ कि एमपिसी।
Plus MPS is equal to 1 छ, बट एमपिएस हामीलाई 0.5 दिइराखेकै छ, plus MPS is equal to 1 or MPS यहीँ छ, 1 is equal to 1 minus 0.5 or MPS is equal to 0.5। यति नै हो है खासमा यही देखाइएको। सो एमपिएस पनि अलवेज नै कन्सट्यान्ट नै हुन्छ, किनकि एमपिसी पनि त कन्सट्यान्ट नै छ। सो यसलाई पनि जहिले 0.5, 0.5, 0.5 अनि 0.5 राखिदिँदा हुन्छ। बच्यो एमपिसी र एपिएस अलरेडी आइसकेको छ अलरेडी नै। सो अब हामीलाई गाह्रो हुने भनेको यो सी निकाल्नु मात्रै हो। सो राम्ररी हेर्नु होला, बुझ्नुहुन्छ। हामीसँग वाइको सबै चरहरू छ, वाइको सबै लेभलहरू छ, बट सीको चाहिँ छैन, मतलब कन्जम्सनको चाहिँ छैन। सो म भन्न गइरहेको छु, यहाँ बुकमा जुन छ यसबाट पनि हामीले गर्न सक्छौँ। मतलब आफै सोच्नुहोस् है त, हामीले आफैले सूत्रहरू बनाउँदा पनि हुन्छ, किनकि हामीलाई एउटा मेन सूत्र थाहा भयो भने हामीले त्यहीबाट हामीले सबै गर्न सक्छौँ। म तपाईँलाई भन्छु, एमपिसी भनेको हामीसँग बुकमै छ, दिइरहेको छ, र एमपिसी निकाल्ने सूत्र अर्को पनि छ, delta C by delta Y। यो चाहिँ मेन सूत्र हो यहाँको। र हामीसँग एमपिसीमा 0.5 मान दिइरहेको छ भने डेल्टा सी हामीले निकाल्नुपर्ने मान हो भने डेल्टा why भनेको हामीसँग छ। र डेल्टा why कसरी आयो, कसरी आउँछ भन्ने कुरा थाहा छैन भने यो Y2 minus Y1 गरेर डेल्टा why निक्लिन्छ। मतलब यो level 1 income, level of income 1 र लेभल अफ इन्कम 2 को फर्स्ट र सेकेन्ड बिचको डिफ्रेन्स नै डेल्टा भन्ने बुझिन्छ। यसलाई डेल्टा भनिन्छ। सो डेल्टा भन्नाले Y2 minus Y1 हो, मतलब Y2 र Y1 बिचको डिफ्रेन्स नै डेल्टा हो। सो 200 छ, यहाँ माथिल्लोपट्टि 100 छ। सो यहाँ आयो 0.5 is equal delta C भनेको हामीले निकाल्नुपर्ने मान हो भने डेल्टा why भनेको 100 आइसक्यो। सो डेल्टा सी यता आउँदा 100 इन्टु 0.5 गर्दाखेरि 50 आयो डेल्टा सी। डेल्टा सी पनि कसरी आउँछ भने डेल्टा सी बराबर, ओके, डेल्टा सी भन्नाले C2 minus C1 हो। सो डेल्टा सी भनेको 50 आयो भने C2 भनेको हामीसँग छैन, बट C1 भनेको यसलाई मानिदिउँ है त, यो 150 हो, 150। अब 50 प्लस यो प्लस चाहिँ यता आउँदाखेरि माइनस, ए यो माइनस यता आउँदाखेरि प्लस भएर आउँछ। So 150 is equal to C2, C2 is equal to 200 आयो। यही बुझ्नु भएन होला सायद, यो राम्ररी सुन्नु होला कसरी बनाएँ मैले, कसरी आयो यसको भन्दाखेरि यही मानहरूबाट आएको हो। र यहाँ बुकमा पनि जसरी दिएको छ, बुकमा पनि बुककै सहायताबाट पनि गर्न सकिन्छ। बुकमा जसरी इक्जाम्पल दिएर गरिएको छ त्यसरी नै गर्न पनि सकिन्छ। यहाँ सी डेल्टा सी भनेको एमपिसी इन्टु डेल्टा why भन्ने पनि देखाइएको छ। डेल्टा सी भनेको कसरी निकाल्ने भन्दाखेरि एमपिसी भनेको 0.5 भइहाल्यो इन्टु डेल्टा why भनेको 100 भइहाल्यो, योबाट पनि 50 नै भन्ने निकाल्न सकिन्छ। र यहाँबाट पनि फर इक्जाम्पलबाट पनि यहाँ गरिदिएकै छ बुकबाट, सो हेर्नु होला राम्ररी। Y is equal to 200 छ, यो दोस्रो लेभल अफ इन्कमको हो यो। र यो डेल्टा why निकालिएको छ 100, डेल्टा सी निकालिएको छ 50, एमपिसी भनेको 0.5 छ। Then C1 होइन, यो सिटी हो। मैले पनि यो टाइपकोबाट चाहिँ मैले गरेको छैन, सो मलाई पनि यो राम्रो थाहा भएन, बट मैले बुझेको चाहिँ छु। CT at income ₹200, यो सिटी भनेको कन्जम्सन चाहिँ यो 200को लेभलमा चाहिँ भनेर निकालिएको छ। सिटी माइनस वान भनेको टी भनेको यसलाई टी भनेको 200लाई मानिदिउँ, होइन टू भनेको टी भनेको 2 मानिदिउँ र माइनस वान गर्दाखेरि यो 150 हो। 150 plus 0.5 into 100 यसरी पनि निकालिएको छ, यसरी पनि निकाल्न सकिन्छ। र अब अर्को आयो, बुकैबाट गरिदिइरहेको छु, 200 आयो सीको दोस्रो चरणको लेभल अफ कन्जम्सन दोस्रो चरणमा है त। अनि 200, अब यो त तपाईँले गर्न सक्नुहुन्छ। एस भनेको why minus C हो, सो यहाँ 0 भइहाल्यो। अनि एपिएस भनेको डेल्टा होइन, सी बाई why हो। सी भनेको पनि 200 छ, बाई why भनेको पनि 200 छ। सो यहाँ छ 1। र तपाईँले बुझ्दै हुनुहुन्छ होला, यो एपिसी 1.5 थियो फर्स्ट लेभलमा भने सेकेन्ड लेभलमा 1 मात्र भएको छ, मतलब एपिसीको मान चाहिँ घट्दै गइरहेको छ। तर एमपिसी अलवेज कन्सट्यान्ट छ र एमपिएस पनि कन्सट्यान्ट नै गइरहेको छ। र एपिएस भनेको एस बाई why हो। एस भनेको यहाँ अगाडि नै हेरिसक्नुभयो, एस भनेको 0 छ अनि वाइ भनेको 200 छ। सो एपिएस 0 नै भइहाल्यो यो पनि। अब C3 निकाल्नु पर्यो। अब कन्जम्सनको तेस्रो लेभल, तेस्रो मान, तेस्रो चर। सो कन्जम्सनको तेस्रो मान पनि मैले अघि नै गरिरहेको छु, त्यसरी नै गर्न सक्नुहुन्छ। फेरि पनि एमपिसी भनेको कसरी निकाल्नु भन्दाखेरि एमपिसी भनेको delta C by delta Y भयो। अझ पनि 0.5 नै छ। डेल्टा सी भनेको थाहा छैन आज पनि, बट डेल्टा why हामीलाई थाहा छ, डेल्टा why 100 नै दिइरहेको छ। डेल्टा सी अझ पनि 50 नै निक्लियो। र 50बाट अब डेल्टा सीबाट कसरी निकाल्ने सी भन्दाखेरि delta C 2 minus C1, delta होइन यो डेल्टा सी भनेको हामीसँग कति छ, 50 छ। C2 भनेको अघि, C2 भनेको अहिले हामीलाई थाहा छैन, बट C1 भनेको यो माथिल्लोपट्टिको 200लाई लिनुपर्छ। 200 is equal to 50 plus 200 is equal to C2 आयो, 250 is equal to C2 हो, 250 आयो। र यसरी नै बढ्दै गइरहेको छ। र एस अब why minus C गर्दाखेरि 300 माइनस 250 गर्दाखेरि अब चाहिँ यो डिसेभिङबाट सेभिङको एउटा लेभलमा गइरहेको छ यो हाम्रो अर्थशास्त्र, अर्थतन्त्र। सो एपिसी भनेको चाहिँ of course C by why हुन्छ। सी भनेको 250 बाई why भनेको 300 छ। र यो चाहिँ एपिसी चाहिँ घट्दै गइरहेको छ। र एपिएस भनेको एस भनेको आज 50 सेभिङ भएको छ भने एस बाई why भनेको 300 छ। सो 0.17 एपिएस भने माइनसको एउटा डिक्रिजिङको लेभलबाट जिरोमा आएर अब इन्क्रिजिङ भइरहेको छ, एउटा मान चर प्राप्त गरिरहेको छ। अब 250 भने यहाँ पनि अघिको जस्तो यस्तो अब अनुमान गरेर पनि गर्न सकिन्छ, किनकि अघि 150बाट 50 बढेर 200 भयो, 200बाट 50 बढेर 250 भयो, अब 300 नै बुझ्दा हुन्छ। सो यसरी नै बुझ्दै जानु होला। Thank you and यो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.